आज मैले यो कक्षा कोठामा विशेष गरी नेपाली सेनाको लागि लोकसेवा आयोग लिखित तयारी कक्षा गर्न पाल्नुभएका सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरूलाई सैनिक नियमावली 2069 हुँदै यति बेला चाहिँ सैनिक ऐन 2063 को परिच्छेद 5 नियम 63(1 सँग सम्बन्धित रहेर कक्षा शिक्षण गर्न गइरहेको छु। तसर्थ यहाँहरू जति पनि हेर्नुहुने आदरणीय अभिभावकज्यूहरू, शुभेच्छक मित्रहरू र यो कक्षा कोठामा र अनलाइनको माध्यमबाट हेर्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि सैनिक ऐन 2063 को परिच्छेद 5 नियम 63(1 सँग सम्बन्धित रहेर कक्षा शिक्षण गर्न गइरहेको छु। तसर्थ आज यो कक्षा कोठामा पाल्नुभएका समस्त विद्यार्थी भाइ बहिनीहरूले जुन जुन नेपाली सेनाका सम्पूर्ण दर्जाहरू छन् उहाँहरू आफू खुसी बिदा जान नमिल्ने व्यवस्था रहेको छ। तसर्थ बिदा जानको लागि कुन दर्जाको कर्मचारीलाई कसले बिदा स्वीकृति गरेर घर जान अनुमति प्राप्त हुन्छ भन्ने विषयमा आज हामीले यो कक्षा कोठामा छलफल गर्दै र गरिराखेको कुरा यहाँहरूलाई यो भिडियो मार्फत पनि जगजाहेर पार्न चाहन्छु। यसै गरी मैले आज यो कक्षा कोठामा चाहिँ विशेष गरी फलोर्सदेखि लिएर प्रधान सेनापतिसम्मका सम्पूर्ण दर्जाहरूलाई बिदा कसले स्वीकृति गर्छ भन्ने विषयमा छलफल गर्न गइरहेको छु। यो कक्षा कोठामा हामीले विद्यार्थीहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि मैले हाम्रा कक्षा कोठामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि केही दर्जाहरू उल्लेख गर्नेछु भने उहाँहरूले चाहिँ दर्जा त्यो उल्लेखित दर्जालाई चाहिँ बिदा स्वीकृति कसले गर्छ भन्ने ठुलो आवाज मार्फत यहाँहरूको कानसम्म पुग्ने गरी सुनाउनुहुनेछ। तसर्थ हाम्रा विद्यार्थीलाई सोध्न गइरहेको छु, मैले सोधेको प्रश्नको जवाब दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुहुन्छ? हुनुहुन्छ भने प्रधान सेनापतिको बिदा कसले स्वीकृति गर्छ? कसले भन्नुभयो? रक्षा मन्त्रीले। यसै गरी रथीको बिदा कसले स्वीकृति गर्छ? प्रधान सेनापतिले। साथसाथै उपरथीको बिदा, उपरथीको, यसको साथसाथै सहायक सेनानीको बिदा कसले स्वीकृति गर्छ? विभागीय प्रमुख वा कार्यालय प्रमुखले। उपसेनानीको बिदा, सहसेनानीको बिदा, सेनानीको बिदा, प्रमुख सेनानीको, महासेनानीको, सहायक रथीको। यस प्रकारले मैले तपाईहरू यो कक्षा कोठामा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पदिक दर्जा, बिल्लादार दर्जा र अन्य दर्जा उल्लेख गरेमा बिदा स्वीकृति गर्ने अधिकार कोसँग छ भनेमा तपाईहरू भन्न सक्नुहुनेछ? त्यसो हो भने तपाईहरू सम्पूर्ण विद्यार्थीहरूलाई फलोर्स भन्ने दर्जाको बिदा कसले स्वीकृति गर्छ? सम्बन्धित कार्यालय प्रमुखले। यसै गरी सिपाहीको बिदा कसले स्वीकृति गर्छ? सम्बन्धित कार्यालय प्रमुखले। पिउटको बिदा कसले स्वीकृति गर्छ? सम्बन्धित कार्यालय प्रमुखले। त्यसै गरी अमलदारको बिदा स्वीकृति कसले गर्छ? साथसाथै हुद्दाको बिदा, जमदारको बिदा, सुबेदारको बिदा, प्रमुख सुबेदारको बिदा। स्याबास, तपाई सम्पूर्ण विद्यार्थीहरू जो यो कक्षा कोठामा हुनुहुन्छ उहाँले सम्पूर्ण विद्यार्थीहरूले यसको सही सही एन्सर दिइसक्नु भएको छ। तसर्थ यहाँहरूलाई यो कुरा पनि उल्लेख गर्न चाहन्छु, हुन त मेरो यो कक्षा कोठामा आवश्यकभन्दा विद्यार्थीहरूको सङ्ख्या धेरै हुनुहुन्छ, धेरै हुँदैमा तपाईँहरूलाई केही अप्ठ्यारो भएको छ भने यो आवाज चाहिँ तपाईँले दिन सक्नुहुन्छ। केही गाह्रो छ बसाइ व्यवस्थापनमा, शिक्षण सिकाइ क्रियाकलापमा? ल छैन भने हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको आवाज यहाँले सुनिसक्नु भएको छ। तसर्थ तपाईँहरूले पनि यसपालि नै नेपाली सेना हुन खोजिराख्नु भएको छ भने बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतका चौतर्फी ढोकाहरू खुल्ला भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा अब मैले धेरै कुराहरू गर्न बाँकी हुँदाहुँदै पनि निर्धारित समय सकिसकेको छ र नयाँ अर्को ग्रुपका विद्यार्थीहरू भित्र आउनुको लागि बाहिर लाइनबद्ध यहाँले देखिसक्नु भएको छ। तसर्थ हजुरहरू हामीसँग सम्पर्कको माध्यमबाट जोडिन चाहनुहुन्छ भने 9858072088 र 9858072087 को बाटो भएर भेट्ने बाचा गर्दै यहाँहरू उपस्थित सम्पूर्ण विद्यार्थीहरू र म बोल्दै गरेको प्रशिक्षक कर्ण खत्री बिदा हुन चाहन्छु। हस्त धन्यवाद। शुभ।